We are ready to hike to Pen y Fan. ल, मिस्टर खालिङ त बिजी भइसक्यो है। म त माथिको डाँडा देखेरै सक्दिनँ जस्तो लाग्न थालिसक्यो। ल, यहाँबाट यो चाहिँ स्टार्टिङ पोइन्ट छ है। सो कतिखेर सकिँदो रहेछ, let's see. Oh my God.
मैले जुत्ता चाहिँ ठिक ल्याएको छु कि थोत्रे यस्तो हिलो।
ल, ऊ त्यो डाँडामा पुग्ने हो, त्यो डाँडा पछि फेरि अर्को डाँडा। Oh my God.
त्यस्तो डाँडा कतिवटा छ सर?
अनि सकिन्छ त आज?
कोही चढिरहेको छैन हौ डाँडा।
के अरे अरे चाहिँ यहाँबाट चाहिँ यो रेकर्ड होला नि ब्रेक।
ल, हाम्रो बबीजी चाहिँ आज पक्का हाई मोरल लिएर चाहिँ पेनिफिन भन्ने चाहिँ हिमाल चढ्दै, पेनोफेन भन्ने हिमाल चढ्दै हुनुहुन्छ।
पेनोफान। तर सक्ने चाहिँ हो कि होइन?
म चाहिँ डाँडा भन्छु, उसले चाहिँ हिमाल भन्छ, माउन्टेन भन्छ क्यारे।
मेरो लागि त माउन्टेनै हो नि त नि।
मेरो लागि चाहिँ सानो डाँडा हो। जाँदैछु।
लड्छ पुरा।
ल ल, जाऊ जाऊ। अँ, खिचिरहेको छु। बहिनीलाई पनि धेरै धेरै धन्यवाद। बहिनीको घरमा बसेर चाहिँ बहिनीले हिजोदेखि हामीलाई स्याहार सम्भार गर्नुभएको छ।
तर सक्ला कि नसक्ला यहाँ?
दुःख दिइयो मजाले। दामी आयो, पछाडिबाट दामी आउने रहेछ, सिन आउँदो रहेछ क्या माथि डाँडातिरको। ल, लाउनुहोस् आउनुहोस्। भर्खर सुरुवात मात्रै हो हाम्रो यो पेनिफिनको डाँडा चढ्ने। सकिन्छ।
घिस्रिँदै भए पनि सक्ने हो।
म चाहिँ खुरुरै दौडिरहेको छु अहिलेसम्म सोफर।
कस्तो राम्रो पानोरामिक भ्यूहरू।
उसको तारा तपाईँको दिदी हो?
दिदी हो। ल, हामी चाहिँ बल्ल यहाँ आइपुग्यो है। बल्ल यो डाँडामा आइपुग्यो। अनि अझै त्यो डाँडामा चढ्नुपर्ने छ। त्यो डाँडामा चढ्नुपर्छ। वा, Oh my God, कस्तो दामी के, breathtaking views. Oh my God, कस्तो ब्युटिफुल के।
हिँड्न सक्यो।
ल जाउँ, अब जाउँ माथि जाने।
Like EastEnders, you know, when Barry died. Yeah, you remember?
ल जाउँ अब माथि, let's go. होइन, ल अब चाहिँ हामी मेन यो डाँडामा चढ्नु लागेको। यो चाहिँ एकदम क्वाइट स्टिप डाँडा रहेछ है यो चाहिँ, र मेन डाँडै यो रहेछ। होइन, यही हो रहेछ मेन डाँडा। होइन भाउजू, मेन डाँडा यही जस्तो छ हौ, किनभने सबभन्दा टप डाँडा त त्यही छ त नि। अर्को डाँडा भनेको त यही हो त नि। अरू हँ? हो त। साउथ वेल्सको सबैभन्दा अर्को डाँडा हिमाल चाहिँ हो होइन। हामी चाहिँ यहाँसम्म चाहिँ आइपुग्यो कि तलबाट अब यहाँनिर आइपुग्दैछ।
लाग्ने ढुङ्गा।
ल हिँड हिँड।
ल ओ भाबी ल है, यो चाहिँ पेनफिन फार्म हिल अरे। यो फार्म भनेको चाहिँ पेनिफाइन फार्म भन्छ होइन। यो डाँडै डाँडा भएर चाहिँ फार्म भनेको होला हौ मेरो विचारमा। फ्यान हो ए पेनोफाइन अरे। यस्तो दामी छ ल ठाउँ, हेर्नुहोस् त। लड्दैन। मेरो छोरा छोरीहरू अघि माथि पुगिसक्यो। मान्छे कुदेको। ल हाम्रो बहिनीले यो भिरबाट चढ्ने प्लान गर्नुभएछ ल। चढ्नुहोस् है चढ्नुहोस् बहिनी।
हजुर।
ल आऊ है अब अभि।
यस्तो बाटो पो छिटो पर्छ हौ बहिनी।
ल this is top hill. So my kids are already here. Hey, Nina City. And then, ल बहिनी आइपुग्नु भयो। ए बबी आइपुगेछ। ल ए यही रहेछ।
Finally, finally,
ऊ त्यो रहेछ अलिकति अग्लो डाँडा।
finally.
निना भाङ आऊ यता यता आऊ। ल सबै यता आऊ। ल तल तल डाँडा पोखरी रहेछ। ऊ तलबाट चाहिँ यसो गरेको।
ल आऊ, ल आऊ गाइस, काम निनमा।
लड्यो भने त फेरि कहाँ पुग्छ? छिटो
अब फेरि यहाँबाट पनि उता माथि रहेछ मेन 10 मिनट। ल हामी यो डाँडामा चाहिँ आइपुग्यो है, तर अझै मेन अर्को डाँडा चाहिँ ऊ त्यो डाँडा रहेछ। मेन the tallest point चाहिँ यहाँनिर चाहिँ यसो ढुङ्गाहरू बनाएर राख्दो रहेछ।
यो रहेछ। ल यस्तो गर्नुपर्छ, यहाँ आएपछि चाहिँ ढुङ्गा यसो
होइन जानु भाउजू, तपाईँ पनि थप्ने ल भयो होला बुढा।
अलिकति च्याप्टो च्याप्टो हेरेको।
ल हेर्नु, यहाँ अर्को छुट्टै बनाउँदा पनि हुन्छ कि। यहाँ भाउजूले बनाउँदै हुन्छ है पिरामिड। यहाँ ल अर्को बनाउनु भाउजू, दामी च्याप्टो च्याप्टो ढुङ्गाले। यहाँ पनि छ।
ओइ ए भगवान्, प्लिज अडिदेऊ न अडी।
ए ए कुन चाहिँ हो? हो त्यो, हो त्यो अलिक नअडिने खालको छ भाउजू त्यो। अँ ए अँ त्यो रहेछ।
यो हो। ए भगवान्, त्यो गोरा जस्तै रहेछु त म त।
अँ
ओइ
सक्नु भएन?
यहाँ खिच्दैन बहिनीको।
अँ यहाँ खिच्दैछु।
यो राखौँ भनेको त नअडाउने रहेछ लु, मलाई त डरै लाग्यो लु, यति नै होस्।
ल ल ल यतिमा पनि बनाउनु भयो।
हुन्छ है।
हिँड्नु भाउजू, म यहाँ भिडियो गर्छु अनि म टुइँ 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 आउँछु।
आशिष हिँड। ल अब चाहिँ हामी त्यो, ओ बी केयरफुल भाउजू, त्यो डाँडामा चाहिँ पुग्ने हो। त्यो चाहिँ टलेस्ट डाँडा रहेछ, यो डाँडाभन्दा त्यो चाहिँ टलेस्ट डाँडा। सो हामी चाहिँ त्यो डाँडाबाट चाहिँ अब हामी यताको डाँडामा जानु लाग्यो, यो डाँडा, किनभने त्यो डाँडाभन्दा यो डाँडा चाहिँ टलेस्ट डाँडा रहेछ कि, 10 मिटरले टलेस्ट रहेछ। सो आएपछि why not we go there भनेर हामी चाहिँ मेन टलेस्ट डाँडामै जानु लाग्यो। सो सबैजना गइसकेको छ उता, अब म र भाउजू मात्रै यहाँनिर फोटो खिच्दै। सो त्यो डाँडामा चाहिँ हामी जानु लागेको।
आऊ यहाँ
गाइज let's go. म त कहाँ तिमीहरू माथि पुगिसक्यो होला भनेर हतार हतार गरेको त यहाँ बसिरहेको रहेछ यिनीहरू त।
भरि बसेर चिया कफी खाँदै बस्दा पनि नअघाउने ठाउँ रहेछ हौ यहाँ।
कस्तो मजाको है। ओ my God, oh my God, म त यस्तो थाकेको पनि मेरो त सबै थकाइ नै मेट्यो कि यो सिनहरूले।
आजको दिन चाहिँ फेरि घाम लागेको छ अनि सर चिसो हावा आउँछ, घाम माथिबाट अलिअलि न्यानो दिइरहेछ, मजा छ क्या।
कस्तो मजा आयो। ओ my God. ल इट्स यति चढेर होइन कहाँ कहाँबाट यहाँ वेल्समा आउनु चाहिँ it's worth के, it's worth it, it's worth it.
Snowdonia पनि खास
Really we enjoyed के।
डाँडा त
ल चिया and this view. Oh my God, भाउजू लिनु न चिया, कस्तो राम्रो देखेको त तलको पोखरी आयो कि। Oh my God.
यो ठाउँको त जस दामी आउँछ।
मिस्टर खालिङ त खतरा रिल्याक्स गरेर त ऊ आशिष उतापट्टि पल्टेर, ऊ सिरिम ऊ दाईसँग त्यहाँ अडेस मारेर, पापा चाहिँ पुरै ऊ गरेर
डार्क एक्सर्साइज
आशिष रिल्याक्स।
गर्मी छैन, जाडो छैन, यो टी सर्टमै आनन्दले
साह्रै रमाइलो है आज त। Oh my God. यहाँ भाउजू दाजुसँग बोलेर मक्ख उता
रिल्याक्स। हजुर,
आफ्नो आफ्नो ताल छ यहाँ सबैको। यहाँनिर
रिल्याक्स छ पुरा।
माथि आइपुगेपछि चाहिँ ल अब चाहिँ आइपुग्नु लाग्यो हामी चाहिँ, अब आइपुग्नु लाग्यो यो टलेस्ट पिकमा होइन, यही हो।
हजुर हजुर
यताबाट आएको हेर्नु त, हामी सुरुबाट आएको त देखिँदैन रहेछ भाउजू। अब डाँडा हेर्नु न, कस्तो दामी छ।
हजुर,
ऊ त्यो डाँडाबाट हामी आएको। ल अब चाहिँ फाइनली आइपुग्यो है हामी। कसले यो ढुङ्गा चाहिँ यहाँ ल्याएछ है यति?
सुईले झार सुकिहालेको।
ल खतरा आमामामा है, सानोतिनो घरै बनाएर ल मजाले सबै चुली चुली बनाइदियो बुढो। हो त्यसरी ल दामी। ल यो चाहिँ मिस्टर खालिङले बनाएको स्टोन पिरामिड। ल खतरा। के हो फेरि अब आर्मी मान्छे भएर अब गोली हान्नु लाग्यो क्या हो?
तपाईँहरू पनि पो गरिहाल्छ।
गरिहाल्छु फुर्केले त नि। ल जाउँ, let's go.
Area रहेछ क्या, यसकै एरिया रहेछ चराइतिर।
भाउजू के बनाउँदै हुन्छ? कुर्सी खै?
कुर्सी बनाउँछु म।
Oh my God.
Style
ल स्टार्ट हुँदैछ है। भाउजूले यहाँ कुर्सी बनाउँदै हुनुहुन्छ। यो के झार हो यो?
सुइरे झार।
सुइरे झार भन्छ भाउजू?
हामी चाहिँ सुइरे भन्छौँ, इङ्ग्लिसमा चाहिँ के भन्छ?
सुइरे झारको कुर्सी। अब अनि को बस्ने त्यसमा? ल जाउँ। सो हामी चाहिँ फाइनल्ली आइपुग्यो यो टलेस्ट पिकमा। 886, 886 meter चाहिँ यही पिक हो, पेनिफान 886। सो यहाँ चाहिँ अलिकति भिड पनि हुँदो रहेछ फोटो खिच्नुको लागि। सो अब यहाँ एक स्न्याप फोटो पनि लिन्छौँ हामीले। क्यु नै बस्नुपर्ने हुँदो रहेछ। ओहो, कस्तो क्युट के
अलिक मजाले भएन यो।
कुर्सी हो यो चाहिँ।
एकछिन है,
को बस्ने पाउँछ यसमा?
यहाँ जो बस्दा नि हुन्छ।
यस्तो गरेर होइन कुर्सी बनिने रहेछ।
हजुर,
कस्तो क्युट के। लुक सानो, आन्टीले, आन्टी मेड चेयर।
स्योर।
उसलाई पनि इन्ट्रेस्ट लाग्छ। Can you make?
कस्तो राम्रो बनाउँदो।
ल यो चाहिँ है सबैभन्दा टप डाँडा चाहिँ हामी फाइनली आइपुगिसकेको छ। यसको वरिपरि चाहिँ यस्तो दामी देखिँदो रहेछ होइन। यहाँबाट हामी आएको स्टार्टिङ पोइन्ट नदेखिँदो रहेछ। ऊ त्यो डाँडाबाट यो डाँडामा आएको, त्यो डाँडाबाट चाहिँ तलतिर छ हाम्रो स्टार्टिङ पोइन्ट। ल हेर्नुहोस् है साथीहरू, my goodness.
छोटो भयो क्या तिमीले यस्तोहरू प्रिपरेसन चाहिँ छैन क्या तिम्रो यस्तोहरू पावर ब्याङ्कहरू।
ल अब हामी चाहिँ फर्किँदै हो, फर्किँदै
ल हामी चाहिँ पेनिफिनको डाँडा, मेन डाँडा चाहिँ चढेर चाहिँ आइसक्यौँ।
आउनु फर्किँदै हामी चाहिँ फर्किँदै।
यो चाहिँ यहाँ दुईवटा डाँडा छ।
यो चाहिँ अलिक
यो पछाडिको चाहिँ सेकेन्ड टलेस्ट हो, यो माथिको यो देखिने चाहिँ टलेस्ट हो।
अघिको चाहिँ एकदमै अग्लो बाटो आयो, यो चाहिँ अलिकति बाटो अलिक सजिलो बाटो है यो चाहिँ।
886 886 meter हो माथिको हाइट। यो चाहिँ 10 मिटर, यो माथिको चाहिँ 10 मिटर होचो भन्छ क्या अरे।
आउनु लड्छ है पापा।
अनि हामी चाहिँ अब तल कार पार्कतिर फर्किँदैछौँ। अनि यो यता चाहिँ उपत्यका रहेछ, पर पर दुईवटा पोखरी पनि छ। राम्रो छ। हाम्रो नानीहरू चाहिँ पर तेर्सो।
अब हिँडेको हामी तिम्रो के अरे दोर्पु बजार
ल ल दोर्पु बजार भरेर आयो बबी। ल बहिनी,
भरेर फर्किँदै।
ल आजको यात्रा कस्तो रह्यो त पेनिफिनको डाँडा?
एकदम फ्यान्टास्टिक आजको वेदरमै होइन भाउजू।
सबभन्दा चाहिँ वेदरले साथ दियो होइन आज?
अनि सुरुमा चढेर आउँदाखेरि चाहिँ अलिकति गाह्रो भएको जस्तो भएको थियो बिचमा, तर अलिकति माथि आएर सिनरीहरू हेरेपछि चाहिँ सबै गाह्रो दुखाइ नै सबै हट्यो हट्यो कहाँ हट्यो हट्यो।
खासै धेरै उकालो चढ्नुपर्ने रहेनछ, मैले सोचेँ भन्दा चाहिँ डबलै कम्ती लाग्यो मलाई चाहिँ।
त्यहाँ अलिकति एक दुई पार्टमा चाहिँ अलिक अल्गो, धेरै अल्गो रहेछ।
अल्गो मैले निकै लामो हिँड्नुपर्ने जस्तो लाग्यो, तर हिँड्न सक्नेलाई 45 मिनटको उकालो रहेछ, हिँड्न नसक्नेलाई 1.5 घन्टा बिस्तारै।
त्यसपछि चाहिँ भाउजूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई नि आउनुभयो, रमाइलो भयो।
हामीलाई यहाँ रमाइलो गाइड गर्नुभयो।
बहिनीलाई धेरै धन्यवाद।
धन्यवाद।
बहिनीले चाहिँ हामीलाई हिजोदेखि चाहिँ
भाउजूहरूसँग यसरी पेनी फार्म चढ्नु लेखेको रहेछ। रमाइलो भयो, one of the best memories.
बनाएर खुवाउनु भयो तपाईँको घरमा।
Next टाइमै चढ्नुपर्छ, नेक्स्ट इयर टाइम मिलाएर।
Next year चाहिँ स्नोडोनिया जानुपर्छ।
स्नोडोनिया जाने प्लान भइरहेछ अहिले नेक्स्ट इयर चाहिँ है त। ल
अब नेक्स्ट हाम्रो डेस्टिनेसन भनेको चाहिँ हामी चाहिँ वाटरफल, फोर वाटरफलमा जानु।
फर्किने बाटो चाहिँ यता हो।
ओ my God, कस्तो राम्रो देखेको पापा। लड्छ भाइ, चिप्लेर आऊ। That's beautiful. Oh my God, waterfall यहीँ रहेछ त नि waterfall.
Waterfall कस्तो
It's beautiful papa.
फुलहरू छ।
This guy's at.
खतरा है। Oh my God, that's beautiful. चिसो छ पानी हौ, चिसो छ।
अलिअलि।
ल, फोटो त खिचिनँ है, मैले भिडियो खिचेँ।
हो र?
Where you going, man?
पानी।
कस्तो मजा है, oh my God.
म त आफ्नै गाउँको घुमे जस्तो लाग्यो खोल्सा खाल्सी।
है, नेपालै घुमे जस्तो भयो कि।
युकेमा नत्र यस्तो खोल्सा खाल्सी पाइँदैन नि त कहीँ पनि।
अँ, त्यही त नि।
यस्तो छाँगा झर्ना खोला।